साथीहरू, जब हामीले नयाँ स्मार्टफोन सेटअप गरेर युज गर्ने गर्छौँ र डेली युज गर्दाखेरि धेरैजना साथीहरूको स्मार्टफोनमा ब्याट्री बढी टाइमसम्म नटिक्ने समस्याहरू आइरहेको हुन्छ। र साथीहरू, यसको पछाडि मुख्य दुईवटा रिजनहरू रहेका छन्। पहिलो रिजन हाम्रो स्मार्टफोनमा रहेका सेटिङहरू जुन अन रहेका हुन्छन् र दोस्रो मिस्टेक साथीहरू हामीले नै गर्ने गर्छौँ। र आजको यस भिडियोमा यिनी सेटिङ र मिस्टेक्सहरूको बारेमा बताउनेछु। र साथीहरू, भिडियोको एन्डमा तपाईँलाई एउटा बोनस टिप्स पनि दिनेछु जसबाट तपाईँले आफ्नो मोबाइलको ब्याट्री लाइफलाई बढाउन सक्नुहुन्छ। र आउनु साथीहरू, भिडियोलाई सुरु गरौँ। र साथीहरू, सबभन्दा पहिलो कुरा गरौँ मिस्टेक्सहरूको बारेमा। र सबभन्दा पहिलो मिस्टेक रहेको छ वालपेपर। साथीहरू, हामीले धेरैजसो लाइभ वालपेपर र कलरफुल वालपेपर युज गरिरहेका हुन्छौँ, जस कारणले गर्दा हाम्रो मोबाइलको ब्याट्री बढी कन्ज्युम हुने गर्छ। किनभने साथीहरू, लाइभ वालपेपरले मोबाइलको सिस्टममा प्रोसेसिङ गरिरहेको हुन्छ र कलरफुल वालपेपरलाई ब्राइट र एकुरेट देखाउनको लागि ब्याट्री बढी कन्ज्युम हुने गर्छ। यदि साथीहरू तपाईँ आफ्नो ब्याट्रीको पावर कन्जप्सनलाई बचाउन चाहनुहुन्छ भने तपाईँ एउटा ब्ल्याक वालपेपर वा ब्ल्याक टाइपको वालपेपर युज गर्नुहोला। र साथीहरू, तपाईँले डार्क मोड पनि युज गर्न सक्नुहुन्छ ब्याट्रीको पावर कन्जप्सनलाई बचाउनको लागि। र साथीहरू, एलसिडी र एमुलेट डिस्प्लेको कम्पेरिजनमा एमुलेट डिस्प्लेले ब्याट्रीको पावर कम कन्ज्युम गर्ने गर्छ। किनभने साथीहरू, एलसिडी डिस्प्लेमा सिङ्गल लाइटको सोर्स रहेको हुन्छ र त्यही एमुलेट डिस्प्लेमा मल्टिपल लाइट्सको सोर्स रहेको हुन्छ, जस कारणले गर्दा एमुलेट डिस्प्लेमा ब्ल्याक कलर सो गर्नको लागि कुनै पनि लाइट अन हुँदैन, जस कारणले गर्दा ब्याट्री कन्जप्सन कम हुने गर्दछ। र साथीहरू, अर्को मिस्टेक रहेको छ थर्ड पार्टी एप्स। साथीहरू, जब हामीले कुनै पनि कम्पनीको स्मार्टफोन बाई गर्ने गर्छौँ र त्यसमा कम्पनीले अलरेडी धेरै प्रि इन्स्टल एप्सहरू डाउनलोड गरेर दिएको हुन्छ भन्नाले धेरै थर्ड पार्टी एप्सहरू डाउनलोड गरेर जुन हाम्रो धेरै कामका एप्सहरू हुँदैनन्। र साथीहरू, तिनी थर्ड पार्टी एप्सहरूलाई तपाईँले अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। यदि साथीहरू अनइन्स्टल हुँदैन भने तपाईँले फोर्स स्टप पनि गर्न सक्नुहुन्छ। किनभने साथीहरू, यिनी थर्ड पार्टी एप्सहरूले ब्याकग्राउन्डमा प्रोसेसिङ गरिरहेका हुन्छन्, जस कारणले गर्दा हाम्रो मोबाइलको ब्याट्री र डेटा बढी कन्ज्युम हुने गर्छ, खास गरी जब हामी अनलाइन हुने गर्छौँ। र साथीहरू, अर्को मिस्टेक रहेको छ मोबाइलको वाइफाई, ब्लुटुथ र लोकेसन। साथीहरू, जब हामीले नचाहिने बेलामा वाइफाई, ब्लुटुथ र लोकेसनलाई अन गरेका हुन्छौँ र त्यति बेला हाम्रो मोबाइलको सिस्टममा वाइफाई र अरू डिभाइसहरूको ब्लुटुथ स्क्यान भइरहेको हुन्छ, जस कारणले गर्दा हाम्रो मोबाइलको ब्याट्री कन्जप्सन बढी हुने गर्छ। र साथीहरू, वाइफाई ब्लुटुथ सेटिङलाई बन्द गर्नको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला र त्यसपछि लोकेसन सेटिङमा जानुहोला र त्यसपछि वाइफाई र ब्लुटुथ स्क्यानिङ सेटिङमा गएर वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ सेटिङलाई बन्द गर्नुहोला। किनभने साथीहरू, जब हामीले नोटिफिकेसन प्यानलबाट वाइफाई र ब्लुटुथ सेटिङलाई अफ गर्ने गर्छौँ र अफ गर्दा पनि मोबाइलको सिस्टममा वाइफाई र ब्लुटुथ स्क्यान भइरहेको हुन्छ, जस कारणले गर्दा मोबाइलको ब्याट्री बढी कन्ज्युम हुने गर्छ। साथीहरू, अर्को मिस्टेक रहेको छ मोबाइलको ब्राइटनेस। साथीहरू, तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, जब तपाईँले आफ्नो मोबाइलको ब्राइटनेस 100% गराउनुहुन्छ र त्यसपछि तपाईँको मोबाइलको ब्याट्री छिटो छिटो ड्रेन भइरहेको हुन्छ र धेरैजना साथीहरूले अटो ब्राइटनेस सेटिङ अन गराएर राख्नुहुन्छ, जस कारणले गर्दा ब्राइटनेस अटोमेटिकली सेट भइरहेको हुन्छ र जस कारणले गर्दा मोबाइलको ब्याट्री फास्ट ड्रेन भइरहेको हुन्छ। यदि साथीहरू तपाईँ आफ्नो मोबाइलको ब्याट्री कन्जप्सनलाई बचाउन चाहनुहुन्छ भने मोबाइलको ब्राइटनेसलाई म्यानुअली सेट गर्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्री कन्जप्सनलाई बढाउन सक्नुहुन्छ। र साथीहरू, अर्को मिस्टेक रहेको छ फास्ट चार्जिङ। साथीहरू, अहिलेको टाइममा मार्केटमा धेरै फास्ट चार्जरहरू आइसकेका छन् र धेरैजसो हामीले फास्ट चार्जरले नै चार्ज गर्ने गर्छौँ र म्याटर गर्छ कि तपाईँको स्मार्टफोनले कतिको फास्ट चार्जर सपोर्ट गर्छ। यदि साथीहरू तपाईँको स्मार्टफोनले 18 वाटको फास्ट चार्जर सपोर्ट गर्छ र तपाईँले 10 वाटको चार्जरले चार्ज गर्नुहुन्छ भने र त्यो 10 वाटले गरेको चार्ज 20% बढी टाइमसम्म टिक्ने गर्छ। यदि साथीहरू तपाईँले हप्तामा 4-5 चोटि नर्मल चार्जरले चार्ज गर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको ब्याट्री लाइफलाई बढाउन सक्नुहुन्छ। र साथीहरू, अब कुरा गरौँ सेटिङ्सहरूको बारेमा, जुन सेटिङहरू हाम्रो स्मार्टफोनमा अन रहेका हुन्छन्। र सबभन्दा पहिलो सेटिङ रहेको छ अकाउन्ट सिन्स। साथीहरू, जब हामीले आफ्नो स्मार्टफोनमा कुनै पनि आइडी लगइन गर्ने गर्छौँ र हाम्रो स्मार्टफोनमा जति पनि डेटा स्टोर भइरहेको हुन्छ वा स्टोर रहेको छ त्यो सबै डेटाहरू सिङ्क्रोनाइजेसन भइरहेको हुन्छ हाम्रो जिमेल आइडीमा। साथीहरू, सिङ्क्रोनाइजेसन भनेको हाम्रो स्मार्टफोनमा जति पनि डेटाहरू रहेका छन् त्यो सबै डेटाहरू हाम्रो स्मार्टफोनको स्टोरेजमा स्टोर भइरहेको हुन्छ, साथमा हाम्रो जिमेल आइडीमा पनि स्टोर भइरहेको हुन्छ, ताकि पछि हाम्रो स्मार्टफोन हराएमा वा बिग्रिएमा हामीले आफ्नो डेटाको ब्याकअप इजिली गर्न पाऊँ। साथीहरू, हाम्रो स्मार्टफोनमा धेरै यस्ता पनि डेटाहरू रहेका हुन्छन् जुन हाम्रो लागि धेरै नेसेसरी हुँदैन र तिनी डेटाहरू पनि हाम्रो जिमेल आइडीमा सिङ्क्रोनाइजेसन भइरहेको हुन्छ, जस कारणले गर्दा हाम्रो मोबाइलको डेटा र ब्याट्री बढी कन्ज्युम हुने गर्छ। र साथीहरू, अननेसेसरी डेटालाई सिङ्क्रोनाइजेसन बन्द गर्नको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला र त्यसपछि अकाउन्ट एन्ड सिन्स भन्ने सेटिङमा जानुहोला र त्यसपछि गुगल सेटिङमा जानुहोला। र साथीहरू, तपाईँले सबै आइडीहरूमा सिङ्क्रोनाइजेसन बन्द गर्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईँको लागि जुन पनि डेटा नेसेसरी छैन भने तपाईँले त्यसलाई अफ गर्न सक्नुहुन्छ। र साथीहरू, अर्को सेटिङ रहेको छ अटो अपडेट सेटिङ। साथीहरू, बेला बेलामा हाम्रो स्मार्टफोनमा एप्सहरूको अपडेट आइरहेको हुन्छ र हाम्रो स्मार्टफोनमा अटो अपडेट सेटिङ अन हुनाले त्यो सबै एप्सहरू अटोमेटिकली अपडेट भइरहेको हुन्छ। साथीहरू, हाम्रो स्मार्टफोनको सबै एप्सहरू हाम्रो लागि त्यति नेसेसरी हुँदैन र तिनी एप्सहरू पनि अटोमेटिकली अपडेट भइरहेको हुन्छ, जस कारणले गर्दा हाम्रो मोबाइलको डेटा र ब्याट्री बढी कन्ज्युम हुने गर्छ, खास गरी यदि तपाईँ डेटा प्याक लिएर नेट चलाउनुहुन्छ भने। र साथीहरू, यो अटो अपडेट सेटिङलाई बन्द गर्नको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र त्यसपछि आफ्नो आइडीको लोगोमा ट्याप गर्नुहोला र त्यसपछि सेटिङमा जानुहोला र त्यसपछि नेटवर्क प्रेफरेन्समा जानुहोला र त्यसपछि अटो अपडेट सेटिङमा गएर don't auto update सेटिङलाई सेट गर्नुहोला। यदि साथीहरू तपाईँको घरमा वाइफाई छ भने तपाईँले वाइफाई सेटिङलाई पनि अन गर्न सक्नुहुन्छ। र साथीहरू, अब कुरा गरौँ त्यो बोनस टिप्सको बारेमा। र त्यो बोनस टिप्स रहेको छ चार्जिङ र डिस्चार्जिङ साइकल। साथीहरू, पहिलो कुरा गरौँ यो चार्जिङ साइकल भनेको के हो। साथीहरू, जब तपाईँले 0 to 100% charge गर्नुहुन्छ र त्यसलाई वान चार्जिङ साइकल भनिन्छ र त्यही जब तपाईँले 0 to 50% charge गर्नुहुन्छ र त्यसलाई हाफ चार्जिङ साइकल भनिन्छ र फेरि तपाईँले 0 to 50% charge गर्नुभयो भने र त्यसलाई फेरि वान चार्जिङ साइकल भनिन्छ। साथीहरू, ब्याट्री म्यानुफ्याक्चरहरूले के भन्छन् भने जब तपाईँको ब्याट्री 50 to 60% charge रहेको हुन्छ र तपाईँको ब्याट्रीको हेल्थ ह्याप्पी रहेको हुन्छ र त्यही 0 to 10%मा ब्याट्रीको हेल्थ त्यति राम्रो रहेको हुन्न र त्यही 95 र 100%मा ब्याट्री अलि डिस्टर्ब रहेको हुन्छ। बेसिकली साथीहरू, जब तपाईँले चार्ज गर्नुहुन्छ 20% भन्दा तल डिस्चार्ज नगर्नुहोला र त्यही 85 र 90% भन्दा माथि नगर्नुहोला। यदि साथीहरू तपाईँको लागि 100% चार्ज नेसेसरी छ भने तपाईँले गर्न सक्नुहुन्छ।
र यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलको ब्याट्री लाइफलाई पनि बढाउन सक्नुहुन्छ।
साथीहरू, हामीलाई ब्याट्रीको इम्पोर्टेन्स तब थाहा हुन्छ जब हाम्रो घरमा लाइन हुँदैन र जब हामी घरदेखि बाहिर हुने गर्छौँ र हामीलाई मोबाइलको ब्याट्री धेरै नै इम्पोर्टेन्ट हुने गर्छ। साथीहरू, यस्तो केसमा तपाईँले ब्याट्री कन्जप्सनलाई बचाउनको लागि ब्याट्री सेभिङ मोड र अल्ट्रा ब्याट्री सेभिङ सेटिङलाई अन गर्न सक्नुहुन्छ र यस सेटिङलाई अन गरेर तपाईँले आफ्नो मोबाइलको ब्याट्री कन्जप्सनलाई बढाउन सक्नुहुन्छ। बेसिकली साथीहरू, यसले जुन हेभी सफ्टवेयरहरू रहेका हुन्छन् जसले बढी पावर कन्ज्युम गर्ने गर्छन् तिनी सफ्टवेयरहरूमा रिस्ट्रिक्सनहरू लगाउने गर्छ र त्यसपछि हामीले धेरैजसो सफ्टवेयरहरू युज गर्न पाउँदैनौँ। तर साथीहरू, हामीले आफ्नो रिक्वायर अनुसार यिनी एप्स वा सफ्टवेयरहरूलाई कस्टमाइज गर्न सक्छौँ, जस कारणले गर्दा एमोलेड डिस्प्लेमा ब्याट्री कन्जप्सन कम हुने गर्छ। र साथीहरू, अर्को मिस्टेक रहेको छ थर्ड पार्टी एप्स। साथीहरू, जब हामीले कुनै पनि कम्पनीको स्मार्टफोन बाई गर्ने गर्छौँ र त्यसमा कम्पनीले अलरेडी धेरै प्रि इन्स्टल एप्सहरू डाउनलोड गरेर दिएको हुन्छ भन्नाले धेरै थर्ड पार्टी एप्सहरू डाउनलोड गरेर जुन हाम्रो धेरै कामका एप्सहरू हुँदैनन्। र साथीहरू, तिनी थर्ड पार्टी एप्सहरूलाई तपाईँले अनइन्स्टल पनि गर्न सक्नुहुन्छ। यदि साथीहरू अनइन्स्टल हुँदैन भने तपाईँले फोर्स स्टप पनि गर्न सक्नुहुन्छ, किनभने साथीहरू यिनी थर्ड पार्टी एप्सहरूले ब्याकग्राउन्डमा प्रोसेसिङ गरिरहेका हुन्छन्, जस कारणले गर्दा हाम्रो मोबाइलको ब्याट्री र डेटा बढी कन्ज्युम हुने गर्छ, खास गरी जब हामी अनलाइन हुने गर्छौँ। र साथीहरू, अर्को मिस्टेक रहेको छ मोबाइलको वाइफाई, ब्लुटुथ र लोकेसन। साथीहरू, जब हामीले नचाहिने बेलामा वाइफाई, ब्लुटुथ र लोकेसनलाई अन गरेका हुन्छौँ र त्यति बेला हाम्रो मोबाइलको सिस्टममा वाइफाई र अरू डिभाइसहरूको ब्लुटुथ स्क्यान भइरहेको हुन्छ, जस कारणले गर्दा हाम्रो मोबाइलको ब्याट्री कन्जप्सन बढी हुने गर्छ। र साथीहरू, वाइफाई ब्लुटुथ सेटिङलाई बन्द गर्नको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला र त्यसपछि लोकेसन सेटिङमा जानुहोला र त्यसपछि वाइफाई र ब्लुटुथ स्क्यानिङ सेटिङमा गएर वाइफाई स्क्यानिङ र ब्लुटुथ स्क्यानिङ सेटिङलाई बन्द गर्नुहोला। किनभने साथीहरू, जब हामीले नोटिफिकेसन प्यानलबाट वाइफाई र ब्लुटुथ सेटिङलाई अफ गर्ने गर्छौँ र अफ गर्दा पनि मोबाइलको सिस्टममा वाइफाई र ब्लुटुथ स्क्यान भइरहेको हुन्छ, जस कारणले गर्दा मोबाइलको ब्याट्री बढी कन्ज्युम हुने गर्छ। साथीहरू, अर्को मिस्टेक रहेको छ मोबाइलको ब्राइटनेस। साथीहरू, तपाईँले एउटा कुरा नोटिस गर्नुभयो होला, जब तपाईँले आफ्नो मोबाइलको ब्राइटनेस 100% गराउनुहुन्छ र त्यसपछि तपाईँको मोबाइलको ब्याट्री छिटो छिटो ड्रेन भइरहेको हुन्छ र धेरैजना साथीहरूले अटो ब्राइटनेस सेटिङ अन गराएर राख्नुहुन्छ, जस कारणले गर्दा ब्राइटनेस अटोमेटिकली सेट भइरहेको हुन्छ र जस कारणले गर्दा मोबाइलको ब्याट्री फास्ट ड्रेन भइरहेको हुन्छ। यदि साथीहरू तपाईँ आफ्नो मोबाइलको ब्याट्री कन्जप्सनलाई बचाउन चाहनुहुन्छ भने मोबाइलको ब्राइटनेसलाई म्यानुअली सेट गर्नुहोला र यसरी तपाईँले आफ्नो मोबाइलको ब्याट्री कन्जप्सनलाई बढाउन सक्नुहुन्छ। र साथीहरू, अर्को मिस्टेक रहेको छ फास्ट चार्जिङ। साथीहरू, अहिलेको टाइममा मार्केटमा धेरै फास्ट चार्जरहरू आइसकेका छन् र धेरैजसो हामीले फास्ट चार्जरले नै चार्ज गर्ने गर्छौँ र म्याटर गर्छ कि तपाईँको स्मार्टफोनले कतिको फास्ट चार्जर सपोर्ट गर्छ। यदि साथीहरू तपाईँको स्मार्टफोनले 18 वोल्टको फास्ट चार्जर सपोर्ट गर्छ र तपाईँले 10 वोल्टको चार्जरले चार्ज गर्नुहुन्छ भने र त्यो 10 वोल्टले गरेको चार्ज 20% बढी टाइमसम्म टिक्ने गर्छ। यदि साथीहरू तपाईँले हप्तामा 4-5 चोटि नर्मल चार्जरले चार्ज गर्नुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको ब्याट्री लाइफलाई बढाउन सक्नुहुन्छ। र साथीहरू, अब कुरा गरौँ सेटिङ्सहरूको बारेमा, जुन सेटिङहरू हाम्रो स्मार्टफोनमा अन रहेका हुन्छन्। र सबभन्दा पहिलो सेटिङ रहेको छ अकाउन्ट सिन्स। साथीहरू, जब हामीले आफ्नो स्मार्टफोनमा कुनै पनि आइडी लगइन गर्ने गर्छौँ र हाम्रो स्मार्टफोनमा जति पनि डेटा स्टोर भइरहेको हुन्छ वा स्टोर रहेको छ, त्यो सबै डेटाहरू सिङ्क्रोनाइजेसन भइरहेको हुन्छ हाम्रो जिमेल आइडीमा। साथीहरू, सिङ्क्रोनाइजेसन भनेको हाम्रो स्मार्टफोनमा जति पनि डेटाहरू रहेका छन् त्यो सबै डेटाहरू हाम्रो स्मार्टफोनको स्टोरेजमा स्टोर भइरहेको हुन्छ, साथमा हाम्रो जिमेल आइडीमा पनि स्टोर भइरहेको हुन्छ, ताकि पछि हाम्रो स्मार्टफोन हराएमा वा बिग्रिएमा हामीले आफ्नो डेटाको ब्याकअप इजिली गर्न पाऊँ। साथीहरू, हाम्रो स्मार्टफोनमा धेरै यस्ता पनि डेटाहरू रहेका हुन्छन् जुन हाम्रो लागि धेरै नेसेसरी हुँदैन र तिनी डेटाहरू पनि हाम्रो जिमेल आइडीमा सिङ्क्रोनाइजेसन भइरहेको हुन्छ, जस कारणले गर्दा हाम्रो मोबाइलको डेटा र ब्याट्री बढी कन्ज्युम हुने गर्छ। र साथीहरू, अननेसेसरी डेटालाई सिङ्क्रोनाइजेसन बन्द गर्नको लागि तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला र त्यसपछि अकाउन्ट एन्ड सिन्स भन्ने सेटिङमा जानुहोला र त्यसपछि गुगल सेटिङमा जानुहोला। र साथीहरू, तपाईँले सबै आइडीहरूमा सिङ्क्रोनाइजेसन बन्द गर्न सक्नुहुन्छ। र साथीहरू, अब तपाईँको लागि जुन पनि डेटा नेसेसरी छैन भने तपाईँले त्यसलाई अफ गर्न सक्नुहुन्छ। र साथीहरू, अर्को सेटिङ रहेको छ अटो अपडेट सेटिङ। साथीहरू, बेला बेलामा हाम्रो स्मार्टफोनमा एप्सहरूको अपडेट आइरहेको हुन्छ र हाम्रो स्मार्टफोनमा अटो अपडेट सेटिङ अन हुनाले त्यो सबै एप्सहरू अटोमेटिकली अपडेट भइरहेको हुन्छ। साथीहरू, हाम्रो स्मार्टफोनको सबै एप्सहरू हाम्रो लागि त्यति नेसेसरी हुँदैन र तिनी एप्सहरू पनि अटोमेटिकली अपडेट भइरहेको हुन्छ, जस कारणले गर्दा हाम्रो मोबाइलको डेटा र ब्याट्री बढी कन्ज्युम हुने गर्छ, खास गरी यदि तपाईँ डेटा प्याक लिएर नेट चलाउनुहुन्छ भने। र साथीहरू, यो अटो अपडेट सेटिङलाई बन्द गर्नको लागि तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला र त्यसपछि आफ्नो आइडीको लोगोमा ट्याप गर्नुहोला र त्यसपछि सेटिङमा जानुहोला र त्यसपछि नेटवर्क प्रेफरेन्समा जानुहोला र त्यसपछि अटो अपडेट सेटिङमा गएर don't auto update सेटिङलाई सेट गर्नुहोला। यदि साथीहरू तपाईँको घरमा वाइफाई छ भने तपाईँले वाइफाई सेटिङलाई पनि अन गर्न सक्नुहुन्छ। र साथीहरू, अब कुरा गरौँ त्यो बोनस टिप्सको बारेमा। र त्यो बोनस टिप्स रहेको छ चार्जिङ र डिस्चार्जिङ साइकल। साथीहरू, पहिलो कुरा गरौँ यो चार्जिङ साइकल भनेको के हो। साथीहरू, जब तपाईँले 0 to 100% charge गर्नुहुन्छ र त्यसलाई 1 चार्जिङ साइकल भनिन्छ र त्यही जब तपाईँले 0 to 50% charge गर्नुहुन्छ र त्यसलाई हाफ चार्जिङ साइकल भनिन्छ र फेरि तपाईँले 0 to 50% charge गर्नुभयो भने र त्यसलाई फेरि 1 चार्जिङ साइकल भनिन्छ। साथीहरू, ब्याट्री म्यानुफ्याक्चरहरूले के भन्छन् भने जब तपाईँको ब्याट्री 50 to 60% charge रहेको हुन्छ र तपाईको ब्याट्रीको हेल्थ ह्याप्पी रहेको हुन्छ। र त्यही 0 टु 10%मा ब्याट्रीको हेल्थ त्यति राम्रो रहेको हुन्न र त्यही 95 र 100%मा ब्याट्री अलि डिस्टर्ब रहेको हुन्छ। बेसिकली साथीहरू, जब तपाईले चार्ज गर्नुहुन्छ 20%भन्दा तल डिस्चार्ज नगर्नुहोला र त्यही 85 र 90%भन्दा माथि नगर्नुहोला। यदि साथीहरू तपाईको लागि 100% चार्ज नेसेसरी छ भने तपाईले गर्न सक्नुहुन्छ। साथीहरू, हामीलाई ब्याट्रीको इम्पोर्टेन्स तब थाहा हुन्छ जब हाम्रो घरमा लाइन हुँदैन र जब हामी घरदेखि बाहिर हुने गर्छौँ र हामीलाई मोबाइलको ब्याट्री धेरै नै इम्पोर्टेन्ट हुने गर्छ। साथीहरू, यस्तो केसमा तपाईले ब्याट्री कन्जप्सनलाई बचाउनको लागि ब्याट्री सेभिङ मोड र अल्ट्रा ब्याट्री सेभिङ सेटिङलाई अन गर्न सक्नुहुन्छ र यस सेटिङलाई अन गरेर तपाईले आफ्नो मोबाइलको ब्याट्री कन्जप्सनलाई बढाउन सक्नुहुन्छ। बेसिकली साथीहरू, यसले जुन हेभी सफ्टवेयरहरू रहेका हुन्छन् जसले बढी पावर कन्ज्युम गर्ने गर्छन् तिनी सफ्टवेयरहरूमा रिस्ट्रिक्सनहरू लगाउने गर्छ र त्यसपछि हामीले धेरैजसो सफ्टवेयरहरू युज गर्न पाउँदैनौँ। तर साथीहरू, हामीले आफ्नो रिक्वायर अनुसार यिनी एप्स वा सफ्टवेयरहरूलाई कस्टमाइज गर्न सक्छौँ।
र यसरी साथीहरू तपाईले आफ्नो मोबाइलको ब्याट्री लाइफलाई पनि बढाउन सक्नुहुन्छ।
र हस्त साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै नलेजेबल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र हस्त साथीहरू, गुड बाई।